शास्त्रमा तीनवटा कुरालाई दुर्लभ बताएको छ। दुर्लभम त्रयमेवैतत् देवानुग्रह हेतुकम मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रयः। सबैभन्दा पहिला त यस धरतीमा मनुष्य जीवन लिएर जन्मनु दुर्लभ बताएको छ। विभिन्न 84 लाख योनिहरूलाई पार गर्दै गर्दै अन्तिममा आएर हामीहरूले पनि मनुष्य जीवन प्राप्त गरेका छौँ। धेरै पुण्यको प्रतापले, धेरै जन्म जन्मान्तरको पुण्यको प्रभावले मात्रै मनुष्य जीवन प्राप्त हुन्छ। त्यसैले शास्त्रमा मनुष्य जीवनलाई दुर्लभ बताइएको छ। त्यसैगरी मुमुक्षुत्वम, मनुष्य जीवन प्राप्त गरेर पनि आफ्नो मुक्तिको चाहना गर्ने, मोक्ष होस् भन्ने चाहना गर्नु दुर्लभ बताइएको छ। मोक्ष भनेको सुख, आनन्द, कल्याण। मानिसले जन्मदेखि मृत्युपर्यन्त, प्रातःकालदेखि सायंकालसम्म त्यही सुखको खोजीमा, त्यही आनन्दको, त्यही कल्याणको खोजीमा वरपर भौतारिरहेको छ। हामीहरू पनि त्यही सुखको खोजीमा, त्यही मोक्ष होस् भन्ने चाहना गर्दै त्यही कल्याणको खोजीमा यहाँ आएका छौँ। हामीहरू पनि धन्य छौँ। त्यसैगरी महापुरुषहरूको संसर्गलाई पनि शास्त्रमा दुर्लभ बताइएको छ। हामीहरूले विभिन्न समयमा विभिन्न महापुरुषहरूका संसर्ग पाएका छौँ। विभिन्न महापुरुषहरूका पूज्य आचार्यश्रीहरू यहीँ हुनुहुन्छ। विद्वान विदुषीहरूका मुखारबिन्दबाट कथा प्रवचन सुन्न पाएका छौँ। हामीहरू धन्य छौँ।